तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार। विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल भने अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 44 नम्बर समष्टिका अध्यक्षसँग केही कुराकानी गर्न यहाँ कुमाईमा आइपुगेको छौँ। एकदमै सक्रिय नेता भनौँ, विद्यार्थी जीवनदेखि नै राजनीतिक क्षेत्रमा निकै अग्रसर बनेका हर्कमान छेत्री, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 44 नम्बर समष्टिका अध्यक्ष, मैले अघि भने उहाँसँग केही कुराकानी गर्न लागिरहेछौँ। सर, स्वागत छ।
हजुर नमस्कार। हजुर।
कस्तो हुनुहुन्छ?
हजुर एकदम ठिकठाकै। हजुर।
निकै दौडधुप चलिरहेको छ।
हजुर, अब साङ्गठनिक कार्यक्रमलाई लिएर अब हामी सबैलाई एउटा एकजुट हुने, सबैलाई हामीले एउटा आह्वान गर्दै हामी यसरी खटिरहेका छौँ।
विद्यार्थी जीवनदेखि नै तपाईँ राजनीतिकमा निकै अग्रसर भएर अघि बढिरहेको।
हजुर।
कतिको उमेर हुनुहुन्थ्यो त्यो विद्यार्थी जीवनमा?
विद्यार्थी जीवनमा त्यति बेला म 17 वर्षको उमेर थिएँ।
17 वर्षको।
हजुर।
त्यति बेला त गोरा मोमो थियो।
हजुर, गोरा मोमो।
गोरा मोमो भने जेएनएसएफ।
हजुर हजुर।
जेएनएसएफको कुन चाहिँ पोस्टमा हुनुहुन्थ्यो?
जेएनएसएफको चाहिँ म तपाईँको यो हाम्रो जल्लाका क्षेत्रको चाहिँ म सचिवको रूपमा म काम गर्थेँ जेएनएसएफको। हजुर।
जेएनएसएफमा कति वर्ष खट्नुभयो?
जेएनएसएफमा हामीले 86देखिको 1986 देखिको हामीले 1988 सालसम्म जब डिजिएससी हुनुभन्दा अगाडिसम्म चाहिँ हामीले यो जेएनएसएफकोमा हामीले यसरी खटिरहेको थियौँ।
जेएनएसएफ पछाडि जब 88 सालमा डिजिएससी गठन भयो है, तपाईँले भन्नुहुँदैछ, त्यस पछाडि तपाईँले राजनीतिकलाई कस्तो प्रकारले लानुभयो त अगाडि बढाएर?
त्यस पछाडि चाहिँ अब हामीले एउटा विद्यार्थी जीवनमा हामीले जब हामीले किताब बोकेर गएको थियौँ, तर किताब बोकेर हामी पढ्नुको लागि गएको थियौँ, तर समयले यस्तो बनायो कि अब त्यति बेला गोर्खाल्यान्डको जब मुभमेन्ट सुरु भयो, पहाडभरि नै, पहाड तराई सबैतिर मुभमेन्ट सुरु भयो, त्यति बेला हाम्रो एउटा नौलो जोस, हामीलाई नौलो जोसमा हामीले होइन हामीलाई चाहिन्छ गोर्खाल्यान्ड भनेर हामीले विद्यार्थी जीवनदेखिकै एउटा हामीलाई स्कुलबाटै निकालेर जेएनएसएफ खोलिनुपर्छ भनेर जब स्कुलको हाम्रो हेडमास्टरले भन्नुभयो, अन्य टिचरहरूले भन्नुभयो र हामीले।
हेडमास्टर को हुनुहुन्थ्यो
त्यति बेला? हाम्रो एचबी सर हुनुहुन्थ्यो हाम्रो।
ए, त्यसरी लानुभयो।
एचबी सर। हजुर हजुर।
त्यस पछाडि गर्दै गर्दै जाँदा है, राजनीतिक गर्दै जाँदा पछि गएर तपाईँ जेएनएलएफ पार्टीमा कहिलेसम्म बस्नुभयो त?
म जेएनएलएफ पार्टीमा तपाईँको 99सम्म चाहिँ म जेएनएलएफ पार्टीमा। हजुर।
कुन चाहिँ पोस्टमा बस्नुभयो?
म त्यति बेला तपाईँको श्रमिक सङ्गठनको चाहिँ हामी चिया बगानको श्रमिक सङ्गठनको चाहिँ महासचिवकै काम गरेको थिएँ।
राजनीतिक त्यति बेला जेएनएलएफ हुँदाखेरि किन तपाईँ राजनीति गर्नुपर्छ भनेर सोच लिएर विद्यार्थी जीवनबाटै लाग्नुभयो त?
अब एक त त्यति बेलाको जुन एउटा परिस्थिति थियो, पहाडको तराईको सम्पूर्ण गोर्खा आदिवासीले अब हामीलाई पनि एउटा छुट्टै राज्य हुनुपर्छ भन्ने जुन खालको एउटा सेन्टिमेन्ट सबैकोमा थियो र हामीले पनि त्यही सेन्टिमेन्टलाई बोकेर हामीलाई गोर्खाल्यान्ड चाहिन्छ र गोर्खाल्यान्ड भयो भने चाहिँ हामीले यो हाम्रो सम्पूर्ण पहाडको तराईको एउटा समस्या समाधान हुन्छ र यहाँको सधैँ सबैले एउटा रोजगार पाउँछ र हाम्रो यो ठाउँको धेरै उन्नति हुन्छ भन्ने एउटा सोचले हामीले त्यति बेला गोर्खाल्यान्डको आन्दोलनमा हामी समावेश भएको हो।
त्यस्तो प्रकारले सुन्नुहोस् न, जेएनएलएफ पार्टी गर्दा गर्दै तपाईँ दिल्लीमा पनि बस्नुभयो है?
हजुर।
दिल्लीमा बस्नुको कारण के थियो?
दिल्लीमा चाहिँ यस्तो भयो, जति बेला अब सात घुम्ती गोलीकाण्डमा सुभाष घिसिङलाई सात घुम्तीमा गोलीकाण्ड भयो, त्यस पछाडि हामीसँगै जति बेला 1999 सालमा हामीले इलेक्सन, इन्डिपेन्डेन्ट इलेक्सन फाइट गरेको थियौँ, त्यस्तामा हामीले हाम्रो सामसिङ फारीबाट कमल गिरीजी हुनुहुन्थ्यो, अनि यतापट्टि गएर हेमन्त छेत्री हुनुहुन्थ्यो प्यारेङटारबाट। जब उहाँहरू हाम्रै टिमभित्र हुँदाखेरि उहाँहरूलाई तपाईँको एउटा इलिगेसन जस्तो लागेर उनीहरू एरेस्ट भयो। जब एरेस्ट भइसके पछाडि चाहिँ त्यस पछाडि मलाई पनि अब कि अब तिम्रो पनि एरेस्ट लिस्टमा नाम छ र तिमी एकदम साइड लाग्नुपर्छ भन्दाखेरि चाहिँ मैले आफ्नो परिवार छोडेर दिल्ली जानु मेरो बाध्यता थियो।
1999 किनभने 2000 सालमा।
हजुर, 2000मा चाहिँ। हजुर।
किनभनेदेखि तपाईँ अब एलएफको राजनीतिक गराइ भनेको अर्कै थियो, तपाईँहरूले धेरै महसुस गर्नुभएको छ है। तपाईँ त्यस बेलाको काउन्सिलर भोटमा भक्तेजेरू, शङ्खमणि राई, त्यसमा टक्कर दिनु विपक्षीमा तपाईँ पनि उठ्नुभएको थियो निर्दलीयको रूपमा।
पक्का पक्का हजुर।
त्यो उठ्नुको कारण के थियो त?
त्यसमा चाहिँ हामीले चाहिँ त्यति बेला चाहिँ एउटा के कस्तो खालको एउटा सबै पार्टीको समष्टिको 28 नम्बर समष्टिको सबै नेतृत्वको भनाइ थियो। ती तीनपल्ट चाहिँ एउटा सभासद ए काउन्सिलर होइन, एकपल्ट चाहिँ अब हामीलाई चाहिँ क्यान्डिडेट चेन्ज गर्नुपर्छ भनेर जति बेला हामीभन्दा अग्रज नेतृत्वले भनेका थिए र त्यसलाई नै हामीले एउटा त्यति बेला त्यस्ताका सिके प्रधानजी हुनुहुन्थ्यो, हाम्रो ब्रान्च कमिटीको सभापति हुनुहुन्थ्यो, उहाँलाई हामीले बिन्ती बिछाउँदाखेरि चाहिँ सो कुरा चाहिँ अब नमान्दा नै अब त्यति बेला चाहिँ यस्तो खालको एउटा सिचुएसन क्रिएट भयो।
काउन्सिलर।
जति बेला चाहिँ अब सबै मान्छे अब अर्को दलमा जाने भन्ने खालको कुरा आउँदाखेरि मैले आफ्नो विचारले चाहिँ सोचेँ अब यो मान्छेलाई ब्रेक गर्नुपर्छ, यो मान्छेलाई अड्काउनुपर्छ र जेएनलेबाट चाहिँ अर्को पार्टीमा नजाओस् भनेर चाहिँ इन्डिपेन्डेन्ट चाहिँ अब लड्नुपर्छ, नोमिनेसन फाइल गरेर पछाडि गएर एउटा सेटलमेन्ट हुन्छ होला भन्ने सोच राखेको थियो। तर त्यो हुनु नसक्दा चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर म आफ्नो उम्मेदवारिता दिनु कर लागेको थियो
कस्तो जोस थियो त है त्यति बेलाको समयमा।
त्यति बेला। हजुर
अब 6 इन्ची घटाइन्थ्यो भनेर एउटा डाइलगै थियो नि, एलएफ पार्टीदेखि विपक्षीमा गयो भने 6 इन्ची घटाइन्छ भन्ने एउटा, त्यस्तो समयमा पनि तपाईँ निडर भएर उठ्नु भनेको एउटा डरलाग्दो कुरो हो।
हजुर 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 पक्का हो।
किन तपाईँ नै उठ्नु पर्यो त? अरूले आँट गरेन नि त नोमिनेसन फाइल गर्न।
त्यति बेला सबैले नै अब के अरे अब कसैले पनि चाहेन अब विद्रोह गर्ने, तर अब हिम्मत चाहिँ कसैले नगर्दाखेरि लास्टमा गएर मैले नै भने मुना लजको मुनि हलमा गएर चाहिँ त्यति बेला चाहिँ ठिक छ अब हामीले अब विरोधै गर्ने भने चाहिँ अब कोही पनि नउठ्ने भने चाहिँ म उठ्छु, म नोमिनेसन फाइल गर्छु भन्दाखेरि सबैको सहमतमा सबैले ताली मारेर मलाई खदा लगायो। त्यहाँनिर एसडी अफिसमा गएर हामी नोमिनेसन फाइल गऱ्यौँ।
तपाईँको साथमा नोमिनेसन फाइल गर्दा को को हुनुहुन्थ्यो साथीभाइहरू?
त्यति बेला धेरैजना हाम्रो त्यति बेला हाम्रो कमल गिरीजी हुनुहुन्थ्यो, शमशेर राई हुनुहुन्थ्यो, लीला गुरुङ हुनुहुन्थ्यो, त्यति बेला हेमन्त छेत्रीजी हुनुहुन्थ्यो र त्यति बेला धेरै मात्रामा हाम्रो कुमाई सामसिङको चाहिँ धेरै हाम्रो टिका थापा सर हुनुहुन्थ्यो, जो हाम्रो मेरो एउटा शिक्षक पनि हुनुहुन्छ अनि उहाँ एक सोझो र इमान्दारी मान्छे पनि हुनुहुन्छ।
गुरुङ। यो कुरा 1999को।
हजुर 99 हजुर
त्यस पछाडि त तपाईँको डिजिएचसीको भोट भएन नि है?
डिजिएससीको भोट भएन तपाईँको, सायद भएन त्यति बेला त अन्तिम हजुर अन्तिम हजुर हजुर गजम हजुर
भएन, किनभने 2007देखि गोजमुमो जन्मे। सुन्नुहोस् न, डर लागेन सर त्यो अब होइन हुन्छ नि त्यो अब म निर्दलीय रूपमा उठ्दैछु, यो एलएफले ढुङ्गा मुढा गर्छ होला भन्ने?
हजुर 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 त्यस्तो तपाईँको मैले चाहिँ अब एउटा सेक्रिफाइस नै अब एउटा गरेको हो। किनकि अब हामीले अब कुनै पनि विद्रोह गर्दाखेरि चाहिँ अब पछाडि सरेर हुँदैन, विद्रोह चाहिँ अगाडि सरेर नै गर्नुपर्छ। आफ्नो ज्यानको प्राणको आहुति दिनुपर्छ भने पनि त्यो चाहिँ मेरो एउटा सेक्रिफाइस नै थियो आफ्नो क्षेत्रको लागि। हेर्नुहोस् त्यति
बेला त अब धेरै फोनहरू कम्ती थियो, तपाईँलाई आएन नोमिनेसन फाइल क्यान्सल गर्नु भनेर एलएफकोबाट कुनै मानिसहरू पठाएनन्?
हजुर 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 आएको थियो तपाईँको त्यति बेला नोमिनेसन विथड्र गर्नु भनेर मलाई आएको थियो। त्यति बेला मलाई पैसा पनि अफर गरेको थियो।
पैसा पनि कतिसम्म?
हजुर पैसा पनि अफर गरेको थियो मलाई तपाईँको त्यति बेला त्यस्ता 1.5 लाख रुपियाँ पैसा दिन्छु, 99 सालको 1.5 लाख रुपियाँ पैसा दिन्छु विथड्र गर्नु भनेको थियो।
99 सालको कुरा, 1.5 लाख रुपियाँ
व्यक्तिगत रूपले मेरो भक्तजहरूसँग कुनै दुश्मनी थिएन, मेरो उहाँसँग एकदमै सबैभन्दा राम्रो सम्बन्ध चाहिँ अब यो क्षेत्रलाई हेर्नु भने मेरो सम्बन्ध चाहिँ भक्तजहरूसँग मेरो अझै राम्रो सम्बन्ध थियो।
थिएन
तर अब एउटा सङ्गठन गर्ने हिसाबले उहाँको र मेरोमा व्यक्तिगत नभए पनि एउटा राजनीतिक एउटा द्वन्द्व चाहिँ भयो, एउटा टसल भयो। तरै पनि भक्तजहरूसँग मेरो कहिले पनि व्यक्तिगत दुश्मन कहिले पनि भएन। उहाँले पनि मलाई सम्मान गर्नुहुन्थ्यो, म पनि उहाँलाई सम्मान गर्थेँ।
त्यति बेला 1999 सालमा 1.5 लाख रुपियाँको अफर आयो, तर त्यसलाई तपाईँले ठुक्राउनु भयो, म लिँदिनँ।
हजुर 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 किनकि म त्यति बेला अब म व्यक्ति ठुलो होइन, जब सङ्गठनले मलाई एउटा समूहले मलाई जब उम्मेदवारिता दिइसके पछाडि मैले आफ्नो स्वार्थको लागि चाहिँ आफूसँग हिँडेर आफूसँग सङ्गति गर्नेको चाहिँ म धोका दिनु चाहदिनँ। म एक नम्बर कुरो त म कसैलाई म राजनीति गर्दैछु तर म धोका चाहिँ कसैलाई पनि धोका दिएर चाहिँ म राजनीति गर्ने मेरो त्यो सोच चाहिँ छैन मेरो। हेर्नुहोस्
कति भोट पाउनुभयो?
मैले त्यति बेला 1515 भोट पाएको थिएँ, 15 हजुर पाएको थिएँ।
1515 भोट, धेरै भोट।
हजुर हजुर हजुर
1515 भोट पाउनु। त्यसमा कसले दियो त्यो त्यति बेलाको भोट चाहिँ कसले लिड गरेर जित्यो त?
त्यति बेला तपाईँको शङ्खमणि राईले 230 भोटले जितेको।
ए है, भक्तजेरू नि आएको।
हजुर हजुर भक्तजहरू तपाईँको भक्तजहरूसँग चाहिँ शङ्खमणिको चाहिँ 230 भोटले चाहिँ हेराफेरी भएको।
सुन्नुहोस् न, एउटा दुःख लाग्दो कुरो, तपाईँ त्यसरी पार्टी गर्दा गर्दा तपाईँमा सात घुम्तीको आक्षेप आयो है, एकदमै दुःखदायी घटना हामी भन्छौँ।
हजुर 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 हजुर
तपाईँ दिल्लीमा बस्नुभयो त्यस समय, अब तपाईँको म पारिवारिक कुरा गरेको जस्तो लाग्छ है, तपाईँको श्रीमती र नानी खोलाले बगाएको एउटा इतिहास छ है, त्यो सही कुरा है?
हजुर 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 पक्का हो पक्का हो पक्का हो पक्का हो।
कुन चाहिँ खोलाले सर?
मूर्ति खोलाले तपाईँको हजुर मूर्ति खोलाले जति बेला चाहिँ मेरो माइली छोरी चाहिँ यङठङ दिदीकोमा बसेको थियो र मेरो मिसेस चाहिँ अब शनिबारको दिन चाहिँ मेरो नानीलाई कानमा सुन बनाइदिएको छु भनेर मलाई चिठीमा त्यसरी अब एउटा चिठी पठाएको थियो। याङथाङमा जाँदाखेरि चाहिँ खोलाबाट मूर्ति खोलामा आमा छोरी नै त्यसरी एउटा त्यसो।
त्यो कुन चाहिँ महिना होला सर?
यो तपाईँको अक्टोबर 20 तारिकको कुरा हो यो तपाईँको।
अक्टोबर। एकदमै दुःखदायी कुरा है, यसको निम्ति म क्षमा चाहन्छु, किनभने यस्तो खालको दुःखदायी जीवन उहाँले बिताउनु भएको हर्कमान छेत्री अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 44 नम्बर समष्टिको एउटा अध्यक्ष हुनुहुन्छ।
हजुर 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 अक्टोबर 20 हजुर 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 हजुर
तर उहाँले एलएफ पार्टी गर्दा उहाँसँग एउटा आक्षेप आएको थियो, सात घुम्तीमा पनि उहाँहरूको हात छ भनेर।
हजुर
त्यो अवस्थामा दिल्लीमा बस्दा उहाँले आफ्नो श्रीमती र नानी गुमाएको, 11 महिनाको नानी। यस्तो दुःखदायी जीवन उहाँ भोगेर आए तापनि फेरि उहाँ राजनीति गरिराख्नु भएको छ।
हजुर
च्यानल मार्फत तपाईँहरूले यो सुनिराख्नु भएको छ र हेरिराख्नु भएको छ। हर्कमानज्यू, एकैचोटि तपाईँलाई अब त्यो डिजिएचसी सक्यो, एलएफ पनि बिस्तारै तपाईँबाट टुटिँदै गयो, कति दिल्लीमा बस्नुभयो?
हजुर सर। हजुर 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 हजुर। दिल्लीमा म तपाईँको बेसी बस्नु परेन, तपाईँको 6 महिना बस्दा नबस्दै मेरो त्यो खालको एउटा परिस्थिति आयो घरमा।
ए है, त्यहाँबाट केसहरू भयो तपाईँलाई?
हजुर हजुर, मलाई केसहरू भएन। जब मेरो माथि गएर अब इन्क्वायरी गर्दाखेरि चाहिँ पछाडि अब तिम्रो लिस्टमा चाहिँ एरेस्ट लिस्टमा चाहिँ नाम छैन भनिसके पछाडि चाहिँ म जब मेरो घरमा त्यस्तो दुर्घटना भयो, एउटा दुःखदायक घटना भयो, मैले तपाईँको म 4 दिन पछाडि घरमा आइपुग्दाखेरि मेरो पिताजी कोरा बस्नुभएको थियो। मैले कसैलाई पनि भेट्नु सकिनँ। त्यति बेला मेरो सासु आमाहरू सबैजना यहाँ आउनु भएको थियो, सबैजना बसेर एउटा शोक प्रकट गरिरहनु भएको थियो।
त्यस्तो है, दुःखदायी।
हजुर हजुर
त्यस पछाडि है तपाईँको एलएफ गर्नुभयो है, पछाडि गोजमोमो 2007मा जन्मियो, फेरि पार्टी गर्नुभयो त
हजुर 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 हजुर। मैले फेरि तपाईँको 2000 के अरे अब यता 2007मा तपाईँको आन्दोलन सुरु भयो। एक मनले मैले भने अब म यो राजनीतिकबाट चाहिँ म अलिकति पर बस्नुपर्छ, किनकि मेरो परिवारमा नानीहरू सानसानै छ। अब एक त आमा त बितेर गएको, अब यदि मैले पनि अब त्यति बेला चाहिँ अब मैले पनि अब फेरि पनि त्यस्तो मैले अब कुनै एउटा दुर्घटना भयो भने मेरो परिवारको पछाडि मेरो नानीहरूको पछाडि चाहिँ एउटा टुरो हुन्छ भन्ने सोच राखेर मैले तपाईँको राजनीति नगर्ने भनेर मैले एउटा सोच राखेको थिएँ। पछाडि गएर फेरि एउटा यस्तो खालको परिस्थिति भयो, धेरै मलाई टक्कर भयो, फेरि मलाई धेरै एउटा होचाउने काम हुँदाखेरि होइन मैले फेरि अब यो ठाउँमा राजनीति गर्नैपर्छ भनेर फेरि मैले जब 2011मा जिटिए चुनाव भयो, जिटिएको चुनाव पछाडि चाहिँ मलाई फेरि पार्टीमा काम गर्नुपर्छ भनेर हाम्रो साथीभाइले फेरि मलाई, हजुर हामी त्यति बेला जो हाम्रो सभासद हुनुहुन्थ्यो सामेल गुरुङजी हुनुहुन्थ्यो, कमल गिरीजी हुनुहुन्थ्यो, टिका थापा सर हुनुहुन्थ्यो, उहाँहरूले फेरि मलाई ल्याएर भाइले त अब ट्रेड युनियन गर्नुपर्छ, ट्रेड युनियनकै काम गरिदिनुपर्छ भनेर मलाई सम्पूर्ण जनताको सामु ल्याएर एउटा मलाई युनियनको सचिवको भार सुम्पेपछि मैले फेरि श्रमिक सङ्गठनको काम गर्नु सुरु गरेको हो।
को चुनाव कसले अफर गर्यो? हजुर, लगातार रूपमा श्रमिक सङ्गठन गर्दै जानुभयो है।
हजुर हजुर।
आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 44 नम्बर समष्टिको अध्यक्षको पोस्टमा चाहिँ कसरी आइपुग्नु भयो त?
जब तपाईँको के अरे जति बेला अब 2017को आन्दोलनमा हामीले पूर्ण रूपले सहमत हामीले आन्दोलन गरेको हो, त्यति बेला त्यसताकमा अब हाम्रो यस क्षेत्रको कालिम्पोङमा सरिता राई गुरुआमा हुनुहुन्थ्यो।
हजुर,
उहाँलाई पनि हामीले उहाँलाई जति बेला सरिता राईको इलेक्सनको टाइममा हामीले युनियनको ब्यानरमा एउटा जनसभा गरेको थियौँ। त्यस्ताको अध्यक्षज्यू हुनुहुन्थ्यो विमल गुरुङज्यू, र उहाँलाई ल्याएर हामीले अफिसको अगाडि एउटा हामीले इलेक्सनको हामीले जनसभा गऱ्यौँ। त्यति बेला पनि सरिता राईको टाइममा पनि गुरुआमाको टाइममा पनि हामीलाई केस लाग्यो, तपाईँको अब कोड अफ कन्डक्ट भाइलेसन गर्यो भनेर हामी तिनजनालाई चाहिँ हामीलाई केस लगायो।
कुन चाहिँ सालमा?
तपाईँको यो अब एमएलए जुन सरिता राईको इलेक्सनको टाइममा गुरुआमाको टाइममा हामी तिनजनालाई केस लाग्यो, मलाई, रत्नमणि छेत्री र कल्याण खवासलाई केस लाग्यो।
हजुर हजुर,
हामीले त्यति बेला पनि मोटामोटी 3 साल चाहिँ हामीले केस धाउनु पर्यो। तपाईँको गुरुआमालाई एमएलए बनाउँदाखेरि चाहिँ 3 साल मैले गोजामुमको टाइममा केस धाउनु पर्यो।
केस सकियो अहिले।
हजुर, केस सकियो। हजुर
अहिले मैले अघि तपाईँलाई भन्दै थिएँ, त्यसरी गर्दै राजनीति गर्दै आज तपाईँ 44 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्षको पोस्टमा चाहिँ कसरी आइपुग्नु भयो त?
हजुर हजुर। जब 2017को अन्तिम अन्तिम आइसक्यो, आउँदाखेरि चाहिँ अब चाहिँ पहाडमा चाहिँ अब नहुने नै रहेछ भनेर जब माननीय श्री अनित थापाज्यू र विनय तामाङज्यूले जब एउटा उहाँहरूले सरकारसँग मिलेर एउटा उन्नति गर्ने भन्ने खालको जुन सोच राखेर अगाडि आउनुभयो, त्यति बेला हाम्रो सभासद सामेल गुरुङजी हुनुहुन्थ्यो। मैले सामेल गुरुङलाई सोद्धाखेरि सर के गर्नुपर्ने भन्दाखेरि सामेल गुरुङले झट्टै एचएम तिमीले के अरे प्रेस मार्फत तिमीले यता के अरे अब सामेल भइहाल भनेर भनिसके, विनय खेमामा सामेल भइहाल भन्दाखेरि मैले पनि सोचविचार गरेँ।
विनय खेमामा
फेरि प्रशासनको धेरै चापा पऱ्यो हामीलाई, तपाईँको प्रशासनले हामीलाई अब दाउ हेरिरहेको थियो। त्यति बेला कुनै पनि समयमा हामी एरेस्ट हुने एउटा चान्सेस थियो। र मैले भनिहालेँ पहिले पनि म एउटा मेरो आफ्नो परिवारमा एउटा त्यस्तो घटना घटेकोले मलाई पनि आफ्नो परिवारको पनि याद आयो र मैले यसो सोचेँ यो कुरा चाहिँ सही हुन्छ र हामीले सही निर्णय लिनुपर्छ भनेर मैले तुरन्तै प्रेस मार्फत मैले अनित थापा र विनय तामाङज्यूलाई मैले सपोर्ट गरेको।
सपोर्ट गरे, तपाईँ मात्रै हुनुहुन्थ्यो अरू पनि?
हजुर, मसँग धेरै थिए, हाम्रो ट्रेड युनियनका जति पनि साथीभाइहरू थिए उनीहरू सबैलाई मैले सम्झाइ बुझाइ गरेर मैले सामेल भएको हो।
त्यति बेला त गोजो मोमो 2 भनेर है भनिथ्यो।
हजुर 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 हजुर
अन्त गद्दार, गोर्खालीन बिचुवा भनेन नि त तपाईँलाई?
हजुर हजुर। होइन, गोर्खाल्यान्ड त तपाईँको भएकै छैन, कसरी बेच्छ? गोर्खाल्यान्ड त भइसके पछाडि सरकारले दिएको भए पो त्यसलाई लगेर कतिमा दिने भनेर एउटा बार्गेनिङ गरेर अनित थापा र विनय तामाङले गोर्खाल्यान्ड बेचेको भनेर एउटा टेक।
तर पनि हाम्रो मान्छेले भन्दैछ नि त
हजुर, होइन, मान्छेलाई त यस्तो हुन्छ, मान्छेले बुझ्नुपर्छ। अहिलेसम्म पनि तपाईँको गोर्खाल्यान्ड हुनु सकेको छैन। आज विनय तामाङ र अनित थापाले गोर्खाल्यान्ड रोक्दा रोकिने भन्ने कुरा चाहिँ यो चाहिँ एउटा अफवाह मात्रै हो। सरकारले जब दिनै चाहेको छैन, सरकारसँग कुनै वार्तालापै भएको छैन भनेपछि अहिले गोर्खाल्यान्ड बेच्ने गद्दार भनेर हामीलाई भन्दा हामीले गद्दार गरेकै छैनौँ, हामीले कसैलाई पनि गद्दार गरेको छैनौँ। तर हामीले त धेरैजना यहाँको दुखी दाखी मान्छेको, धेरै बेरोजगार भाइ बहिनीको रोजगार पाउने एउटा अवसर खोलाइदिएको हो।
गोजो मोमो 2 है, विनय खेमा गोजो मोमो लागेपछि कुन चाहिँ पोस्टमा बस्नुभयो त?
गोजय मोमो अब को टाइममा म त्यति बेला युनियनको जेनरल सेक्रेटरी थिएँ तपाईँको।
जेनरल सेक्रेटरी नै है विनय खेमामा पनि।
हजुर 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 हजुर
मैले त्यही भन्दै थिएँ, फेरि 44 नम्बर समष्टिमा है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आयो, आएपछि अध्यक्ष तपाईँलाई नै बनाउनु पर्छ र तपाईँ नै कसरी हुनु भनेर मैले अघि भन्दै थिएँ।
हजुर। हामी चाहिँ जति बेला यहाँबाट अब हामी एक गाडी गएको थियौँ, त्यति बेला जल्लाकाको माथि 2 नम्बरको एउटा होमस्टेमा हाम्रो सञ्चबीर सर, मानिस सञ्चबीर सरज्यू आउनुभएको थियो। हामी रङ्गुबाट एक गाडी, सामसिङबाट एक गाडी र यहाँबाट हामी एक गाडी जाँदाखेरि चाहिँ सबैको सहमतले अनि सञ्चबीर सरसँग मैले अब कतिवटा कुरा गर्दाखेरि चाहिँ अन्त सबै साथीभाइको सहमतमा अनि प्रेसिडेन्ट चाहिँ एचएम दाजुलाई हुनुपर्छ भनेर हुनुपर्छ हाम्रो भनिसके पछाडि त्यसलाई सञ्चबीर सरले पनि एक्सेप्ट गर्नुभयो। हजुर,
अरूको लक्ष्य थिएन तपाईँसँग जानेमा म प्रेसिडेन्ट बस्छु भन्ने।
होइन थियो त्यति बेला तपाईँको जति बेला मैले अब त्यति बेला थियो साथीभाइहरूको कतिजनाको साथीभाइहरूको अब रहेछ पछाडि गएर थाहा पाइयो, तर त्यति बेला चाहिँ उनीहरूको चाहिँ त्यहाँ कुनै अब केही लागेन। जब मलाई मेरो कुमाईको साथीभाइले सपोर्ट गर्यो त्यति बेला उनीहरूले चाहिँ त्यति बेला बोल्नै सकेन। अनि सञ्चबीर सरले पनि यस ठिक छ हुन्छ, उहाँलाई नै एउटा के अरे अब सभापति चाहिँ उहीँ हुनुपर्छ भनेर सञ्चबीर सरले नै मलाई स्ट्रङली रिकमेन्ड गर्नुभएको हो।
त्यसरी भएपछि त्यहाँ गएपछि अहिले गोजो मोमो 2बाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा पनि तपाईँ अध्यक्षकै भार, यसरी तपाईँहरू भएपछि त्यही समयदेखि नै तपाईँलाई जनताले रुचायो।
हजुर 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 हजुर
हर्कमान छेत्रीले पार्टी छुट्याउँदैनन् भन्छ नि, सही कुरा?
हजुर हजुर पक्का हो। मेरो एउटा सोच छ, हाम्रो विचार छ, जो मान्छे दुखी छ, जो मान्छेलाई असहाय मान्छे छ, जो मान्छेलाई अब आवश्यक छ, त्यो मान्छेलाई हामीले राजनीतिक दृष्टिकोणले होइन, हामीले सामाजिक दृष्टिकोणले हेरेर उसको काम गरिदिनुपर्छ। आज त उसले आज बुझ्दैन भने भोलि भविष्यमा उसले अवश्य बुझ्छ भन्ने एउटा सोच राखेर उसलाई हामीले उसको काम गरिदियो भने अवश्य नै उसको एक दिन मन फर्किन्छ भन्ने हामीले त्यो सोच राखेर म सबै साथीभाइलाई नै यही भन्छु म। हेर्नुहोस्,
अन्य पार्टीलाई तपाईँले चेप्नु हुँदा तपाईँको समष्टि समितिले केही भन्दैनन्?
हजुर, भन्दैन। म यो चिजलाई चाहिँ सबैलाई भन्छु, कसैलाई पनि भेदभाव नगरिकन, कसैलाई पनि नछुटाइकन र सबैलाई समानता विचारले, समानता सोचले राखेर नै हामीले काम गऱ्यौँ भने पक्का एक दिन हामी यस क्षेत्रमा हामीले एउटा कुशल नेतृत्व दिन सकिन्छ र स्वच्छ वातावरणमा हामीले यो राजनीतिकलाई एउटा अगाडि बढाएर आफ्नो क्षेत्रको उन्नति गर्न सकिन्छ भन्ने म त्यही सबै साथीभाइलाई आह्वान गर्छु। हजुर
समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा अध्यक्षको पदभार लिएर तपाईँ बस्नुभएको छ, एक वर्ष पनि भएको छैन है, तर अन्य पार्टीबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा थुप्रै सामेल भइरहेको छन् सर, यो के कारणले गर्दा त?
हजुर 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 हजुर। होइन, यो तपाईँको अब के छ भन्दाखेरि मान्छेलाई वाक्क दिक्क भइसक्यो। तपाईँको गोर्खाल्यान्डको कुरा हुन्छ, गोर्खाल्यान्डदेखि अहिले घटेर आएर पिपिएस भन्दैछ। अब केन्द्रले पिपिएस दिन्छु भनेर जुन खालको एउटा अफवाह फैलाइरहेको छ र मान्छेले अहिले हाम्रो पहाडको मान्छेले र हाम्रो क्षेत्रको मान्छेले धेरै एनालाइसिस गर्दैछ। अब चाहिँ राजनीति यो चिज चाहिँ ढाँटेको भन्ने मान्छेले बिस्तारै बिस्तारै बुझेर र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन एउटा लक्ष्य छ, जुन एउटा विचार छ, जो मानिस अनित थापाज्यूको जुन एउटा सोच छ, त्यो सोचलाई सबैले नै अहिले आएर पहाडको सम्पूर्ण पहाडवासीले र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन एउटा नीतिलाई मन पराएर नै अहिले धेरै ले सामेल हुनुमा ठुलो उहाँले एउटा हाम्रो नेतृत्वको र जुन हाम्रो अध्यक्षको सँगसँगै महासचिव अमर लामाज्यूको उहाँहरूको जुन विचारलाई अहिले सबैले स्वीकार्दैछ। यसकारण अब चाहिँ हामीले सरकारको सम्पत्ति तोडेर होइन, सरकारसँग हामीले मिलेरै काम गर्नुपर्छ। र जुन बेरोजगार छ, आज आएर 15-16 वर्ष पुगिसक्यो, आज प्राइमेरी स्कुलमा भोलिन्टियर गर्ने भाइहरू छ, बहिनीहरू छ, हाई स्कुलमा त्यति नै छ। अन्य अब जति पनि हाम्रो तपाईँको यो क्षेत्रमा धेरैवटा डिपार्टमेन्टमा भ्याकेन्सी छ, आजसम्म फुलफिल हुन नसकेको हाम्रो सोचलाई हेरेर अब हाम्रो जुन खालको एउटा मानसिकता छ तोड्ने फोड्ने छ, अब त्यसलाई चाहिँ मान्छेले हटाउँदै हटाउँदै गएर अब अनित थापाज्यूको जुन कुशल नेतृत्व छ उहाँलाई स्वीकारेर र हामीसँग सबैजना समेटिनुमा त्यो पनि एउटा ठुलो कारण छ।
अहिले हामी कुरा गरिरहेका छौँ गोरुबथान खण्ड 44 नम्बर समष्टि अन्तर्गत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समष्टि अध्यक्ष हर्कमान छेत्रीसँग। उहाँसँग पारिवारिक र राजनीतिक कुरा गर्दैछौँ। अझै उहाँसँग केही कुराकानी गर्न सुन्नुहोस् न, जिटिए भोट हुनुपर्छ, हुनुपर्छ।
हजुर सर, हजुर हजुर हजुर, हुनुपर्छ, एकदम हुनुपर्छ, एकदमै हुनुपर्छ।
जिल्ला समिति कस्तो लाग्छ?
हजुर हजुर
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै भनौँ है, हाम्रा एमएलएले लगातार एउटा जिल्ला समिति विषय लिएर भनिरहेको, तपाईँको कस्तो सोच राख्नुहुन्छ?
हजुर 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 हजुर। यो सोच त आज भयो, यो सोच त भन्नुहोस् अब आजभन्दा धेरै अगाडिको नेतृत्वहरूले यसलाई अगाडि लानुपर्ने थियो। यो त हाम्रो जो हाम्रो क्षेत्रको विधायकजी हुनुहुन्छ माननीय श्री रुदेन सादा लेप्चाजी हुनुहुन्छ, उहाँले जुन उठाउनु भएको छ यो यथार्थ हो, यो एकदमै यो सत्यता छ। यसमा हामीले अहिलेसम्म भारतको संविधानले दिएको हकदेखि हामी वञ्चित छौँ, पञ्चायत इलेक्सन भएको छैन। अब हाम्रो जुन कालिम्पोङको एउटा जुन चाहिँ भौगोलिक दृष्टिकोण छ त्यसलाई हामीले अब एउटा जिल्लामा एउटा सरकारले त्यसलाई अब रिकमेन्ड गरिसकेको छ। अब यसमा जिल्ला परिषद हुनुपर्छ भन्ने उहाँको जुन एउटा विचार छ एकदमै यो एकदमै राम्रो विचार हो र यो हुनु जरुरी पनि छ। आज जिल्ला परिषद हामीले पारिपट्टि गएर सामसिङलाई गएर हामीले हाम्रो यस क्षेत्रको जनताले हेर्दा भइहाल्छ। त्यहाँ पञ्चायत इलेक्सन, पञ्चायत मेम्बर छ, पञ्चायत समिति छ, जिल्ला परिषद छ, त्यहाँ धेरै उन्नति भइरहेको छ। तर आज हामी यही वारिपट्टि आएर यो क्षेत्रमा हेर्दाखेरि हाम्रो यहाँ पञ्चायत पनि छैन, पञ्चायतमा अफिसका बाबुहरू छन्, उहाँहरूले नै सबै कुरो एडमिनिस्ट्रेटरले चलाइरहेको छ। र आज हामीले हाम्रो गाउँबाट एउटा पञ्चायत मेम्बर पनि पठाउन नसक्नु, सरकारले दिएको, भारतको संविधानले दिएको हकदेखि हामी वञ्चित गराएको छौँ। र नेतृत्वहरूले, पहाडको सबै दलका नेतृत्वहरूले यसलाई स्वीकार्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
राजनीति के को लागि तपाईँ गर्नुहुन्छ?
राजनीतिक मेरो गर्नुको एउटै उद्देश्य हो, हामीले यस क्षेत्रमा धेरै, मैले अघि नै भनिहालेँ, धेरै यहाँ हाम्रो गर्नुपर्ने धेरैवटा कार्यहरू छ र हामीले यो क्षेत्रलाई हेरेर यहाँको जुन एउटा दुःख छ, यहाँको जुन एउटा समस्या छ, यी सबै समस्याहरूलाई समाधान गर्नुको लागि सँगसँगै हाम्रो यो बेरोजगार भाइहरूलाई, भाइ बहिनीहरूलाई रोजगार दिनुको लागि हाम्रो मेन मुद्दा नै त्यही हो, मेन हाम्रो उद्देश्य नै त्यही हो, ताकि हाम्रो भाइ बहिनीले, गरिबको छोराछोरीले, चिया बगानमा खट्ने श्रमिकको छोराछोरीले पनि एउटा सरकारी नोकरी पाओस् भन्ने एउटा सोच राखेर हामीले राजनीति गरिरहेको छौँ।
हर्कमान छेत्री पार्टीको चौकीमा बसेपछि त के के गरे त?
हजुर हजुर
धेरैले च्यानल हेर्छन्, भनिदिनुहोस् न।
हजुर हजुर। हामीले तपाईँको यहाँ धेरैवटा अब हामीले धेरैजना भाइ बहिनीले अब नोकरी पाएका छन् होइन। सँगसँगै हामीले धेरै ठाउँमा जुन ठाउँमा अब बाटो पुगेको थिएन, जुन ठाउँमा अब गाडी देखेको थिएन, त्यो ठाउँहरू धेरैवटा ठाउँहरूमा हामीले गाडी पुर्याउन सकियो होइन। जस्तो तपाईँको गैरीबासपट्टि हेर्नुहुन्छ भने 44 नम्बर समष्टिभित्र पर्ने तपाईँको 52 ब्लक 52 सालमा खोलिएको त्यो 52 एउटा गाउँ थियो। 52 सालसम्म तपाईँको बाटो नबन्नेको ठाउँमा हाम्रो जब हाम्रो पाला आयो 52 ब्लकमा तपाईँको अहिले अलकत्रे बाटो खनिएको छ, त्यो हाम्रो समयमा भएको हो। सँगसँगै अब यो कुमाईको बाटो हेर्नुहोस्, कुमाईको बाटोको धेरैजना मान्छेले चर्चा गर्छ,
यो कुमानीदेखि जिरोसम्म
सोसियल मिडियामा आउँछ, तर हामीले त्यसको जवाब हामी सोसियल मिडियामा हामीलाई दिने कुनै दरकार छैन। तर मैले आफ्नो जिम्मेवारी जब हामी यो सत्तामा आइसके पछाडि, हामीले यो चौकीमा आइसके पछाडि हामीले यसलाई यो प्रधानमन्त्री ग्रामीण सडक योजनामा यसलाई हाल्नुपर्छ भनेर सिलगढीमा हामीले 2018मा यसको सम्पूर्ण रूपले जियो ट्याग गराएर हामीले यसमा हामीले यो पिएमजेएसवाईमा हामीले हालिसकेको छौँ। यसको डल्लै डिपिआरहरू रेडी भइसकेको छ, अहिलेसम्म आउनु सकेको छैन र बाटोको अवस्था दिनदिनै बिग्रिँदै जाँदैछ। तरै पनि हामीले अब जब हामीले गरिसकेको छौँ, भविष्यमा अवश्य एक दिन पिएमजेएसवाईको रोड कुमाईमा पनि पस्छ भन्ने हामीले एउटा सोच राखेर हामी अगाडि बढिरहेका छौँ।
यो 9 किलोमिटर छ।
9 किलोमिटर छ। हजुर हजुर।
त्यहाँबाट अन्य जसमा है अब विभिन्न अरू कार्य के के गर्नुभएको छ
अरू हामीले तपाईँको अहिले जस्तो अब धेरैवटा पानीको कामहरू भइरहेको छ है, पानी कामको टेन्डरहरू भइरहेछ, पानी काम भइरहेछ र पानी कामको पनि धेरै अब यहाँ कम्प्लेनहरू देखा पर्दैछ है। हामी यसलाई हामीले विभागसँग हामीले कुरा गरिसकेको छौँ र त्यसमा अब जस्तो सामसिङपट्टि अब तपाईँको प्राय प्राय गाउँमा अब पानीको कुराहरू त्यहाँ भइरहेको छ। बाटोको जस्तो अब गुम्बा डाँडाको, भुजेल गाउँको, खोला गाउँको आएर तपाईँको यतापट्टि गएर तिनकटेरीको लोवर तिनकटेरी, अप्पर तिनकटेरी, भालुको अप्पर भालुखोपमा अहिलेसम्म बाटो पुगेको छैन। तर हामी त्यसको पनि जिटिए यदि राम्रोसँगले सञ्चालन हुन सकेमा त्यो बाटोलाई हामीले प्रथम प्राथमिकता दिएर हामीले काम गर्ने हामीले एउटा सोच बनाएका छौँ।
अहिलेको दिनमा?
हजुर
कुनै पनि कार्यालयमा पोस्ट क्रिएट भए, स्कुलमा पोस्ट क्रिएट भए सुटुक्कै हर्कमान छेत्रीले लगाउँदैनन्, इन्टरभ्यू गर्नुपर्छ भन्छन् अरे, सही कुरा?
हजुर हजुर हजुर, एकदमै सत्य कुरो हो। मैले अस्ति गार्जियन मिटिङमै हाम्रो कुमाई हाई सेकेन्ड्री स्कुलको गार्जियन मिटिङमा मैले एनाउन्स गरिदिएको छु कि अब कुनै पनि यहाँ हाम्रो एउटा पोस्ट क्रिएट छ, एउटा क्लरिकलको एउटा भ्याकेन्ट छ र यसमा चाहिँ लोकललाई हामीले लोकल पढे लेखेका भाइ बहिनीलाई एउटा निष्ठापूर्वक एउटा सबैलाई भेदभाव नगरिकन, कसैलाई पनि पार्सियालिटी नगरिकन हामीले कुनै पनि जुनसुकै पार्टीको आओस्, हामीले पार्टी हेर्नु छैन, तर हाम्रो यहाँको पढे लेखेका भाइ बहिनीले काम पाउनुपर्छ र एकदम स्वच्छ प्रकारले नै यहाँ इन्टरभ्यू हुनुपर्छ भनेर मैले यो कुरो म्यानेजिङ कमिटीको अभिभावकहरूलाई पनि जानकारी गराइसकेको छु र हामीले हेडमास्टरलाई पनि मैले सो कुरालाई भनिसकेको छु मैले। हजुर
आउँदैनन्, मेरो छोरालाई, मेरो छोरीलाई, मेरो आफ्नो मान्छेलाई क्लरिकलको पोस्टमा लगाइदिनुपर्छ भने तपाईँलाई रिक्वेस्ट गर्न आउँदैन?
हजुर हजुर हजुर। होइन, त्यसरी त धेरैजना मान्छे आइसकेका छन् होइन। मेरो आफ्नो जति नै मलाई अब म कुनै पनि म तपाईँको आफ्नो म एउटा सङ्गठन गर्ने मान्छे हो। म अहिले भारतीय गोर्खा यो प्रजातान्त्रिक मोर्चाको एउटा समष्टिको सभापति हो। मैले व्यक्तिगत मैले आफ्नो स्वार्थ हेर्नु हुँदैन, मैले सङ्गठनलाई हेर्नुपर्छ र सङ्गठनलाई हेरेर म व्यक्ति ठुलो होइन, सङ्गठन ठुलो हो र सङ्गठनलाई मैले पर सारेर सङ्गठनलाई ड्यामेज गरेर म आफ्नो स्वार्थ पूर्ति गर्ने व्यक्ति होइन। मेरोमा त्यो खालको कन्सेप्ट पनि छैन। अनि मेरो बाबाले मलाई भन्नुभएको छ, कसैको पनि एक गिलास पानी नखाइकन काम गर्नुपर्छ भने छोरा तैँले कुमाईको सेवा गर्नुपर्छ भनेर मलाई मेरो पिताजीले भनिसक्नु भएको छ र म त्यसलाई नै म आफ्नो सिरुपर गरेर म आफ्नो कर्मलाई अगाडि बढाउनेछु। म अनि भविष्यमा पनि म कसैको रिस्वत नखाइकन, कसैको घुस नखाइकन, कसैलाई पनि मैले अब कसैकोबाट पनि म दुई पैसा नखाइकन म काम गर्ने मैले सोच बनाइसकेको छु। हजुर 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 हजुर
अपग्रेडेसनको त्यो कुरामा भर्खरै चिया बगानमा दुई चारजना माथिल्लो पोस्टमा पुगे, त्यसमा पनि सबै पार्टीका पुगे होइन?
हजुर हजुर हजुर, सबै छ, सबै छ।
यसमा हर्कमान छेत्रीको ठुलो हात थियो, तर हाम्रै पार्टीको लाउनु पर्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै र अन्यको पनि लगायो भन्ने सोच होला नि, यस विषयमा के भन्नुहुन्छ?
हजुर हजुर हजुर। होइन, यसमा अब ट्रेड युनियन छ हाम्रो। ट्रेड युनियनमा हाम्रो रञ्जन खवासज्यू जेनरल सेक्रेटरी हुनुहुन्छ, विकास छेत्री हाम्रो ट्रेड युनियनको सभापति हुनुहुन्छ। अनि त्यसमा म आफ्नो एउटा समस्या सभापतिको हैसियतले म एउटा एडभाइजरको रूपमा छु र मैले युनियनलाई यही एउटा डाइरेक्सन गरेको थिएँ, रिक्वेस्ट मैले गरेको थिएँ कि इन्टरभ्यू जसले दिन्छ, जसले राम्रो इन्टरभ्यू गर्छ, जुनसुकै पार्टीको आओस्, हामीलाई हेर्नु छैन।
रिक्वेस्ट गर्नुभयो।
उनीहरू श्रमिक, उनीहरूले जसरी बगानमा रुझी भिजी गरेर आज एक दिन भविष्यमा म पनि त्यो ठाउँमा पुग्छु भन्ने एउटा उहाँहरूको एउटा सपना थियो र त्यो सपनालाई हामीले उहाँहरूको सपनालाई अधुरो राखेर त्यसमा भाइबन्दी नगरिकन हामीले सबै दलका साथीभाइहरूले काम पाएका छन् र हामीले यही चिजलाई चाहिँ हामीले भनेको छौँ र त्यसलाई नै ट्रेड युनियनले मानिलिएर आज ट्रेड युनियनले पनि स्वच्छ विचारले काम गरिरहेको छ।
हर्कमान छेत्री भन्नुहुन्छ सबै पार्टीलाई उहाँ एकदम एक लेभलमा हेर्नुहुन्छ, उहाँले पार्टी छुट्याउनु हुँदैन, कुनै पनि पोस्ट क्रिएट भएमा आफ्नो दक्षता अनुसार आउनुपर्छ भन्ने उहाँको सोच। त्यसै कारण अहिले उहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 44 नम्बर समष्टिको अध्यक्षको पोस्टमा बसेर थुप्रै कामहरू गरिरहेको उहाँले अघि हामीलाई च्यानल मार्फत भनिराख्नु भएको छ। उहाँसँग फेरि म कुराकानी गर्छु। हर्कमानजी, जिटिए भोट भयो भने जितिन्छ
हजुर सर, हजुर, अवश्य जितिन्छ, जितिन्छ।
है? कति प्रतिशत होला तपाईँहरूको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यहाँ?
हाम्रो हजुर, हाम्रो तपाईँको अहिले पनि हामी तपाईँको 70% हामीसँग छ। हेर्नुहोस्, भोटर्स हाम्रो चाहिँ अहिलेको नयाँ लेटेस्ट 10,000 जस्तो चाहिँ अब पुगेको छ अहिले हाम्रो समष्टिभरिको।
भोटर्स कति छ?
हजुर हजुर
10 है। जिटिए भोट सायद नजिकै हुन्छ होला भन्ने तपाईँले सोच राख्नु भएको होला, मैले पनि सोचेको छु।
हजुर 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 हजुर। अब यो सरकारको यो गभर्मेन्टले नोटिफिकेसन जबसम्म अब नोटिफिकेसन गर्दैन तबसम्म इलेक्सन अब हुन्छ यति तारिक भन्ने हामी तारिक तोक्न सकिँदैन। तर हामीलाई जहाँसम्म छ गभर्मेन्ट इन्ट्रेस्टेड छ। सँगसँगै अब पहाडमा उन्नति गर्न भने अब सरकारले दिएको यो एउटा त्रिपक्षीय बैठक बसेर दिएको एउटा जिटिए व्यवस्था हो र यो व्यवस्थालाई अब चलाएर नै हामीले अब यस ठाउँको उन्नति गर्नुपर्छ भन्ने एउटा सोच अब राखेको छ सबैले र हामी पनि त्यही चाहन्छौँ। र जिटिए इलेक्सन भयो भने मात्रै यहाँ समस्याको समाधान हुन्छ भन्ने हामीले पनि त्यो सोच राखिरहेका छौँ।
कसरी ह्यान्डल गर्नुहुन्छ? पहिला त जेएनएलएफको पालामा त डल्लै तपाईँको 28 नम्बर समष्टि थियो है, त्यसलाई अहिले 44 र 45 भाग भाग बनाए।
हजुर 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 हजुर
तपाईँको रङ्गुको माथि धापदेखि लिएर यता सामसिङ पनि पर्यो है, यता गैरीबासको मुनिलो भाग पनि, तल कुमानी, कसरी तपाईँ ह्यान्डल गर्नुहुन्छ यो डिसब्यालेन्स जस्तो भएको ठाउँ
हजुर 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 हजुर। होइन, यसमा केही पनि छैन। अहिले तपाईँको हाम्रो 44 नम्बर समष्टि सिन्कोना प्लान्टेसन फरेस्ट बस्ती होइन, यतापट्टि गएर खासमल टी गार्डन, अच्छा हाम्रो सबै क्षेत्रबाट नै हाम्रो नेतृत्वहरू हामीले शाखा प्रशाखा जोडेको छौँ।
जोड्नु भएको छ?
हामीले शाखा प्रशाखा जम्मा हाम्रो सम्पूर्ण 44 नम्बर समष्टिको 52वटा प्रशाखा हो, 52वटा प्रशाखा छ।
52वटा
52 प्रशाखामा हामीले त्यसमा बुथ कमिटी बनाएको छौँ। बुथ कमिटीको सभापति सचिव छ। सँगसँगै फेरि त्यहाँ गएर हाम्रो यतापट्टि गएर त्यहाँबाट फेरि अब चिया बगानपट्टि आयो भने हामीले ट्रेड युनियन खडा गरेको छौँ। यता फरेस्ट भिलेजमा पनि हाम्रो सङ्गठन छ र सबैतिरबाट नै हामी नेतृत्वलाई एकजुट समष्टि लेभलमा हामीले एकजुट बनाएर हामीले सबैलाई नै एउटा समानता रूपमा राखेर हामीले काम गर्ने एउटा सोच बनाइरहेको छौँ अनि हामी त्यसरी नै काम गरिरहेको छौँ। सिन्कोना प्लान्टेसनमा हाम्रो ट्रेड युनियनका साथीहरू हुनुहुन्छ, उहाँहरूले काम गर्नुहुँदैछ सिन्कोना प्लान्टेसनपट्टि। चिया बगानपट्टि हाम्रो साथी चिया बगानको साथीभाइहरूले गर्दैछ। यतापट्टि गएर तपाईँको फरेस्ट भिलेजमा गएर हाम्रो जो हाम्रो किशोर थापाज्यू हुनुहुन्छ, उहाँको अहिले उहाँ एउटा आफ्नो दाजुको शोकमा हुनुहुन्छ है, र उहाँले नै सबै उहाँ अनि हाम्रो सोनम लेप्चाज्यू हुनुहुन्छ हाम्रो यस क्षेत्रलाई फरेस्ट भिलेजलाई अगाडि बढाउनुको लागि सोनम लेप्चा र हाम्रो यतापट्टि गएर किशोर थापाज्यूले नै फरेस्टको चाहिँ विशेष समस्यापट्टि अगाडि लानुहुँदैछ।
समष्टिको अध्यक्ष, परिवार कसरी मिलाउनुहुन्छ?
हजुर हजुर
समाज पनि छ, समय
हजुर। यो त मैले तपाईँको हेर्नुहोस्, आज मैले 1986देखिको आएर आजसम्म म एउटा प्योरली एउटा बेरोजगार जीवन बिताउँदैछु।
जीवन नै बिताउँ,
त्यति बेला पनि मैले अब एउटा परिवारलाई पनि एउटा ठिक राखेर र सङ्गठनलाई पनि ठिक राखेर मैले यस ब्यालेन्स गरेरै म चल्दैछु।
हजुर
अहिलेसम्म ईश्वर असुविधा छैन, ईश्वरको कृपाले है हाम्रो परिवारमा त्यस्तो कुनै द्वन्द्व पनि छैन।
असुविधा छैन,
एकदम खुसी सबैजना परिवारै, मेरो परिवार जहाँ छौँ हामी जसरी बसिरहेको छौँ सुखमय जीवन बिताइरहेको छौँ।
द्वन्द्व छ। धेरैले हाम्रो च्यानल हेर्नुहुन्छ, नमस्ते गोरुबथान च्यानल।
हजुर हजुर हजुर
हर्कमान छेत्री, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 44 नम्बर समष्टिको अध्यक्षको सोचमा के भन्नुहुन्छ च्यानल हेर्नुहुनेलाई?
हजुर हजुर हजुर। सम्पूर्ण जति पनि अब यस च्यानललाई हेरिरहनु हुने सम्पूर्ण च्यानलका दर्शकवृन्दलाई हामी यही भन्न चाहन्छौँ 44 नम्बर समष्टिको पक्षबाट कि हामी सबैले एउटा सोच बनाउनुपर्छ। जसरी अब हामी पहाड धेरै विकासदेखि छुट्टिएर सरकारले दिएको, भारत देशले, भारतको संविधानले दिएको चिजहरू छुट्टिएर बसिरहेको छ। अब हामीले यो सोच बनाउनुपर्छ र हामीले हाम्रो क्षेत्रलाई उन्नति गर्नु हो भने जुन चाहिँ सरकारले दिएको पञ्चायती व्यवस्था छ, पञ्चायती व्यवस्था हुनु जरुरी छ। सँगसँगै अब जिटिए पनि एउटा हाम्रो धेरैजना शहीद भएर बनिएको एउटा जिटिए व्यवस्थालाई हामीले त्रिपक्षीय बैठक बसेर दिएको जिटिए व्यवस्था छ र यो जिटिए व्यवस्थालाई पनि हामीले यसलाई एकपल्ट 5 वर्ष कमसेकम एउटा सिस्टममा गएर जुन दिएको एउटा सिस्टममा गएर हामीले जिटिए व्यवस्था चलाउन सक्यौँ भने यहाँको उन्नति र तपाईँ हाम्रो जुन अहिले अपुग जुन एउटा हामी एउटा डेभलपमेन्टदेखि टाढिएको छौँ त्यसलाई हामीले उन्नति गर्नुपर्छ भन्ने अब सबैलाई म निवेदन गर्न चाहन्छु। सबैले सोच बनाउनुहोस्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई एकपल्ट तपाईँहरूले सम्झिनुहोस्।
अनित थापा जस्तो एउटा नेतृत्व, अमर लामा जस्तो नेतृत्वले आज पहाडलाई, आज उहाँहरूलाई धेरैले माया गर्छन्, धेरैले माया गर्छन् अनि धेरैले उहाँहरूलाई गाली पनि गर्छन्। तर तपाईँ हामीले एउटा छातीमा हात राखेर सोच्नुपर्छ कि अब यसरी सरकारसँग लडेर होइन, एउटा सैद्धान्तिक हिसाबले हामीले सरकारबाट कसरी पाउन सकिन्छ र सरकारबाट कसरी हामीले हाम्रो ठाउँको उन्नति गर्न सकिन्छ र हाम्रो अधिकार कसरी लिन सकिन्छ भन्ने कुरो अब एउटा सबैले सोच राखेर हामीले यो चिजलाई चाहिँ तपाईँले एउटा स्वीकार दिनुहोस् भन्ने हामी 44 नम्बर समष्टिको पक्षबाट र सबै दर्शकवृन्दलाई निवेदन गर्न चाहन्छु। र यो नयाँ सोच नयाँ विचारलाई हामीले यसलाई भनाइमा मात्रै नराखेर यथार्थ रूपमा कर्ममा हामीले उतारेर नयाँ सोच र नयाँ विचार, आफ्नो विचारलाई पनि परिवर्तन गर्नुपर्छ। र नेताले नयाँ सोच नयाँ विचार भनेर मात्रै हुँदैन। र जसरी अनित थापाज्यू र अमर लामाज्यूले जसरी हाम्रो उदयन सादा लेप्चाज्यूले जसरी उहाँको विचारलाई पनि परिवर्तन गर्नुभएको छ र त्यसरी हामीले शाखा प्रशाखा बुथ लेभलका सँगसँगै हामीले समष्टि लेभलका सम्पूर्ण नेतृत्वहरूले पनि हामीले सबैलाई एउटा एक छत्रमा राखेर सबैलाई नटुक्राइकन, सब कसैलाई पनि नबाँडिकन, कसैलाई पनि नबिगारिकन र सबैलाई एउटै दृष्टिकोणले हेरेर हाम्रो ठाउँको उन्नति गरौँ भन्ने सबैलाई बिन्ती गर्दै र सबैलाई फेरि पनि म निवेदन गर्न चाहन्छु। र सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने सँगसँगै हाम्रा यस च्यानलका हाम्रो जो महेश हाम्रो योगेशजी हुनुहुन्छ र उहाँलाई पनि उहाँले आजसम्म गरेको कर्महरूलाई, उहाँको जुन सामाजिक धेरै सामाजिक कार्यहरूलाई उहाँले अगाडि बढाउनु यस च्यानल मार्फत अगाडि बढाउनु हुँदैछ र उहाँलाई पनि हामी धन्यवाद, समष्टिको पक्षबाट धन्यवाद टक्राउन चाहन्छु। सँगसँगै सबैलाई सोच बनाऊ, एकपल्ट हामीले जिटिए इलेक्सन गरेर पञ्चायती व्यवस्थालाई हामीले स्वीकारेर हाम्रो ठाउँको उन्नति गरौँ भन्ने सबैलाई मेरो हाम्रो पक्षबाट बिन्ती गर्न चाहन्छु।
धन्यवाद हर्कमानज्यू है, समय दिनुभयो है।
हजुर
तपाईँको परिवार सधैँ सुस्वस्थ भएर जाओस्, अझ तपाईँको राम्रो सोच बढेर जाओस्।
हजुर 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 हजुर
हामी च्यानलबाट तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ। यस्तै सबैलाई एउटै लेभलमा जुन एउटा सोच्ने तपाईँको सोच छ, यो सोच अझै बढेर जाओस्, घटेर नजाओस्।
हजुर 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 हजुर
र समय दिनुभयो र तपाईँलाई धन्यवाद।
हजुर हजुर धन्यवाद छ। हजुर
हामी कुराकानी गर्दैथ्यौँ 44 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष हर्कमान छेत्रीसँग। एकदम रमाइलो गफ भयो। विद्यार्थी जीवन जीएनएलएफको पालादेखिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासम्मको एउटा कुराकानी, यो लामो कुराकानीलाई हामीले छोटो रूपमा यहाँ उहाँसँग कुरा गऱ्यौँ, किनभने लामो गऱ्यौँ भने धेरै लामो महिना दिनमा पनि नटुङ्गिने उहाँको कहानी, दुःख लाग्दो उहाँको कहानी जुन घटना भयो, उहाँका नानी र श्रीमती खोलाले बगाएको, उहाँ पार्टीकै कार्यले गर्दा त्यस्तो भएको। यस्तो घटना अब आउँदो दिनमा उहाँको केही पनि नहोस्, अझै राम्रो भएर जाओस् भन्ने हामी च्यानल प्रार्थना गर्छौँ। र अहिलेलाई भने म योगेश राई बाछाना अनि मेरो सहयोगी राज छेत्री हजुरहरूलाई बिदा लिन चाहन्छौँ। धन्यवाद।
हजुर धन्यवाद।